दर्शकवृन्द नमस्ते। कार्यक्रम ल एन्ड लयरको नयाँ अङ्कमा स्वागत छ। म सूर्य थापा। दर्शकवृन्द, कार्यक्रम ल एन्ड लयर हामी व्हाइट हिमाल टेलिभिजन मार्फत तपाईँ अमेरिकन कानुन सम्बन्धी जिज्ञासा राख्ने संसारभर छरेर रहेका दर्शकलाई विशेष गरी अमेरिकन कानुनका नयाँ नयाँ अपडेट र अमेरिकन कानुन सम्बन्धी तपाईँका समस्याको बारेमा जानकारी दिने कार्यक्रम हो। कार्यक्रम ल एन्ड लयर व्हाइट हिमाल टेलिभिजनले अमेरिकामा मात्र नभई अमेरिकामा विशेष गरी अमेरिकन कानुन सम्बन्धी जान्न चाहने संसारभर छरेर रहेका नेपाली दर्शकका लागि तयार पारेको कार्यक्रम हो। र यो कार्यक्रम हामीले हरेक हप्ता यसै समयमा आउने गर्दछ र कार्यक्रममा तपाईँलाई तपाईँका जिज्ञासा पनि लिने गर्दछौँ र तपाईँलाई हामी हरेक हप्ता हुने अमेरिकन कानुनका नयाँ नयाँ अपडेट पनि जानकारी दिने गर्दछौँ। र तपाईँलाई इमेल मार्फत त्यसै गरी टेलिफोन मार्फत पनि प्रश्न सोध्ने हामीले उपलब्ध अथवा तपाईँलाई एउटा इमेल र प्रश्नबाट पनि तपाईँले हामीलाई जिज्ञासा राख्न सक्ने व्यवस्था मिलाएका छौँ। र हामीसँग सधैँ जस्तै आज पनि अमेरिकन कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता खगेन्द्र जीसी हामीसँग हुनुहुन्छ। आज पनि सुरु गरौँ सधैँ जस्तै विकली अपडेट सँगसँगै अमेरिकन कानुनका विभिन्न नयाँ नयाँ जानकारीसहित। खगेन्द्र सर, यहाँलाई स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
हजुर। जस्तै यो हप्ता सधैँ जस्तै अमेरिकन कानुनमा के के नयाँ अपडेट भइरहेछ नि?
अब यसमा चाहिँ अहिले नम्बर वानमा चाहिँ यो E2 भिजाको बारेमा अहिले नयाँ बिल इन्ट्रोड्युस भएको छ। E2 visa भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ विदेशमा बिजनेस गर्ने मान्छेले अमेरिकामा चाहिँ के हो भने सब्सटेन्सियल एमाउन्ट अफ इन्भेस्टमेन्ट भन्नाले ओभर 90,000 जस्तो चाहिँ इन्भेस्टमेन्ट गर्न चाहनेहरूले चाहिँ अमेरिकामा इन्भेस्ट गरेको खण्डमा उसलाई चाहिँ इन्भेस्टर भिजा भनेर दिन्छ। र अहिले चाहिँ यो नयाँ बिलले के गरेको छ भन्दा जो मान्छेले चाहिँ त्यसरी इन्भेस्टर भिजामा चाहिँ आएर यहाँ बसेको छ र उनीहरूले चाहिँ के भने 5 इयर्ससम्म चाहिँ कन्टिन्यू गरेको छ भने त्यसलाई ग्रिन कार्ड दिने डाइरेक्टली भन्ने किसिमको एउटा चाहिँ प्रोभिजन राखेको छ।
हजुर। हजुर।
र यो बिल चाहिँ के हो भने अलमोस्ट के भन्दाखेरि अहिले चाहिँ दुवै पार्टीको तर्फबाट चाहिँ के भने ओके होला जस्तो देखिया हुनाले it will pass through भन्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङमा आइरहेको छ अहिले।
हजुर।
र एउटा प्रब्लम के छ भने हाम्रो नेपालको कन्टेक्स्टमा हरेक कन्ट्रीको एउटा एउटा ट्रिटी हुनुपर्छ अमेरिकन गभर्मेन्टसँग। अब हाम्रो नेपाल गभर्मेन्टले चाहिँ अहिलेसम्म अमेरिकन गभर्मेन्टसँग ट्रिटी गर्न सकेका छैन। किन भन्दाखेरि नेपाल गभर्मेन्टको चाहिँ के भने गभर्मेन्टको इनिसिएटिभ छैन।
हजुर।
किनभने यो कुरा आज मात्रै नभएर चाहिँ मतलब हामीले चाहिँ 5, 7, 8, 10 वर्षदेखि चाहिँ गर्नुपर्छ भनेर चाहिँ हरेक चाहिँ के भन्दाखेरि चाहिँ डिप्लोमेटिक न्युबाट नै हामीले चाहिँ ट्राई गरे हो, पोलिटिसियनले पनि भने हो। नेपालमा देखिहाल्नु हो, नेपालमा चाहिँ नेपालमै आफै नेताहरूलाई चाहिँ के भन्दाखेरि चाहिँ प्राइम मिनिस्टर हुनलाई चाहिँ भागदौड भइरहेको बेलामा जनताको लागि काम गर्ने भन्ने कुरा त परे जाओस्, तर यो ट्रिटी चाहिँ के भने एकदम आवश्यक ट्रिटी हो।
हजुर।
त्यो भएको खण्डमा चाहिँ नेपाली बिजनेसले अमेरिकामा आएर बिजनेस गर्न सक्ने र चाहिँ के भन्दाखेरि त्यसबाट चाहिँ नेपालमा चाहिँ के भने इकोनोमीको लागि पनि हेल्प गर्न सक्ने खालको चाहिँ कुरा हो। तर यसमा चाहिँ के भने गभर्मेन्टले चाहिँ ध्यानै दिएको छैन।
भनेपछि कस्तो खालको सम्झौता हो र खास किन रोकिएको छ? यसलाई गर्नको लागि त्यस्तो ठुलो बाधा अथवा कुनै ठुलो पहल गर्नुपर्ने छ कि के छ खास यसको?
अब पहल त चाहिँ ट्रिटीको कुरा हो, यो इनिसिएट गरेर गभर्मेन्ट लेभलले चाहिँ बाइलेटरल ट्रिटी गर्ने हो।
हजुर।
अब यो मल्टाइलेटरल ट्रिटी पनि होइन, अमेरिकन गभर्मेन्ट र नेपालसँग गर्ने हो।
हजुर।
यसमा चाहिँ के मोस्ट इम्पोर्टेन्टली चाहिँ के भने नेपाल गभर्मेन्टले के भने यसको अब्लिगेसनमा फेल गरेको छ। किन भन्दाखेरि नेपाल गभर्मेन्टले अमेरिकामा चाहिँ के भने पढिरहेका यत्र विद्यार्थीहरू छन्, यत्रो चाहिँ के भन्दाखेरि अहिले चाहिँ सङ्ख्यामा चाहिँ डिबी परेर आइसकेका छन्, कति मान्छे लिगलाइज भएर बसिसकेका छन्, यिनीहरू सबैको लागि चाहिँ के भने नेपाल गभर्मेन्टले जनताको लागि ध्यान दिने हो भने यो ट्रिटी चाहिँ इमिडिएटली गर्नुपर्छ। यो ट्रिटी चाहिँ के भन्दाखेरि E1 ट्रिटीबाट चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाली इन्भेस्टरहरूले अमेरिका इन्भेस्टमेन्ट गर्न पाउने, त्यसको चाहिँ के भन्दाखेरि इन्कम नेपालमा लान पाउने र चाहिँ यहाँ चाहिँ के भने 5 वर्षपछि ग्रिन कार्ड पाउन सक्ने स्थिति भएको हुनाले this is the best opportunity.
हजुर।
तर चाहिँ नेपाल गभर्मेन्टले वास्तै गरेको छैन। अब यो मात्रै नभएर नेपालबाट चाहिँ अमेरिकामा चाहिँ पढ्न आउँछन् विद्यार्थीहरू, यहाँ चाहिँ के भने उनीहरूले चाहिँ के भने पार्ट टाइम काम गरिरहेका हुन्छन् होइन, त्यसको सोसल सेक्युरिटी चाहिँ के डिडक्सन गर्छ।
हजुर।
अब त्यो मान्छे चाहिँ के भने सोसल सेक्युरिटी डिडक्सन भएपछि पैसा त नेपालमा जाँदैन, गभर्मेन्टले होल्ड गरिरहन्छ।
हजुर।
त्यो ट्रिटी नभएको कारणले के भन्दाखेरि त्यो पैसा फिर्ता हुँदैन। भन्दाखेरि मिलियन्स अफ डलर चाहिँ के भने नेपालीहरूको चाहिँ के भने अमेरिकन गभर्मेन्टको चाहिँ के भन्दाखेरि उसमा गइराखेको छ एकाउन्टमा। तर के त्यो चाहिँ के भने यदि ट्रिटी भएको खण्डमा चाहिँ त्यो सोसल सेक्युरिटी डिडक्सन नगरेर अमेरिकामा नबस्ने विद्यार्थीहरूलाई चाहिँ के भने नेपाल फर्किनेहरूको लागि चाहिँ त्यो पैसा चाहिँ फिर्ता गरिदिने त्यो व्यवस्था हुन्थ्यो। तर त्यो चाहिँ के भने नेपाल गभर्मेन्टले गरिरहेन, किनभने उनीहरूलाई अब यस सम्बन्धमा कुनै चासै छैन हेर्नुहोस्।
भनेपछि हजुर।
त्यसले गर्दाखेरि के भने जनताहरूले चाहिँ के भने पाउने जुन सुविधा हो त्यो पाइरहेको छैन हेर्नुहोस्।
भनेपछि एउटा नेपालीको हितको लागि र विशेष गरी अमेरिकामा बस्ने नेपाली हितको लागि चाहिँ नेपाल गभर्मेन्टले यो सम्झौता गरिदियो भने धेरै राम्रो हुने थियो होइन त?
होइन, हामीले त पहिलेदेखि भनेको गर्नुहोस् भनेर यिनीहरूलाई, तर यसमा चाहिँ के भन्दाखेरि अब त्यहाँ अब अमेरिका आउने ट्रिपको चाहिँ व्यवस्था नभएको होला, नगरे हो कि, अब त्यही त होला नि।
हजुर। अँ, हजुर।
किनभने अहिलेसम्म सुन्दाखेरि चाहिँ कुनै एउटा प्याकेज भएन भने चाहिँ नगर्ने भन्ने चलन छ नेपालीहरूको, त्यस कारणले त्यही भएर चाहिँ नेताहरूले नगरे होलान्।
हजुर।
तर यो चाहिँ के भने एकदमै आवश्यक कुरा हो, यो चाहिँ गर्नुपर्छ। किनभने मैले यसरी भन्ने थिइनँ, तर चाहिँ के भन्दाखेरि it has been really overdue के, मतलब के भने यिनीहरूले वास्तै नगरेको चाहिँ स्थिति देखिरहेको छु मैले चाहिँ।
हजुर। उहुँ। हजुर। जस्तै यो हप्ता यहाँले भनिहाल्नुभयो जुन यो नेपालीको लागि पनि यो ठुलो चान्स थियो, तर नेपाल सरकारले गर्दा यो काम अहिले हुन सकिरहेको छैन, नेपाल सरकारको ढिलासुस्तीले गर्दा। त्यस्तै अर्को जुन डिफोरेस्टेसनको बारेमा गभर्मेन्टलाई नै एउटा सु गरेको चाहिँ नि न्युज आइरहेको छ नि, यसको बारेमा भन्दैन थोरै खास।
अब यो डिफर्ड एक्सनमा चाहिँ के भन्दाखेरि चाहिँ यो deferred action for children of arrival चाहिँ विदिन लास्ट 5 इयर्सको DACA भन्ने जुन एउटा ल छ, यसमा चाहिँ के भन्दाखेरि 16 वर्षभन्दा मुनि आएका र चाहिँ के भने 13 31 वर्षभन्दा चाहिँ तलको चाहिँ अहिले भइसकेका मान्छेहरूलाई चाहिँ र हाई स्कुलको चाहिँ स्कुलमा भएको त हाई स्कुल डिप्लोमा भएकोलाई दिने भन्ने एउटा चाहिँ जुन डिफरल आएको छ।
हजुर। हजुर।
यस सम्बन्धमा अहिले चाहिँ के भन्दाखेरि चाहिँ यो इमिग्रेसनको चाहिँ एउटा चाहिँ USCIS भन्ने एउटा डिपार्टमेन्ट भयो, अनि अर्को चाहिँ के भन्दाखेरि आइस भन्छ, इमिग्रेसन कस्टम इन्फोर्समेन्ट भन्छ एकापट्टि, अर्को चाहिँ के भन्दाखेरि युएस इमिग्रेसन के भने सर्भिस सिस्टम, त्यो चाहिँ बेनिफिट दिने भयो, बेनिफिटको हुनाले ग्रिन कार्ड दिने, बेनिफिट दिने, वर्क पर्मिट दिने, त्यो एउटा सेपरेट डिपार्टमेन्ट बनाएको छ।
उहुँ। हजुर। उहुँ। हजुर। हजुर।
अनि इमिग्रेसन सम्बन्धी लको भायोलेसन गर्नेलाई चाहिँ आइस भन्ने चाहिँ अर्कोले एजेन्टहरूले चाहिँ तिनीहरूलाई चाहिँ डिपोर्ट गर्छन्, रिमुभल प्रोसिडिङ राख्छन्। अब के भन्छन् भने यो आइसमा जुन इन्फोर्समेन्ट गर्ने पार्ट हो त्यो चाहिँ डाइरेक्टली अन्डर प्रेसिडेन्ट ओबामाको अन्डरमा पर्छ।
हजुर।
उनीहरूको चाहिँ एजेन्टहरूले अहिले चाहिँ 10-15 जना एजेन्टहरूले के भनेका छन् भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के भने अनलफुल र अनकन्स्टिट्युसनल काम चाहिँ गभर्मेन्टले गरायो, किनभने हाम्रो काम चाहिँ मान्छेलाई डिपोर्ट गर्ने हो इलिगल मान्छेलाई, तर चाहिँ के भन्दाखेरि अहिलेको यस्तो डिफर एक्सन लाएर चाहिँ विदाउट ल चाहिँ हामीलाई चाहिँ के भने यो चाहिँ उनीहरूलाई चाहिँ डिपोर्ट नगर्नु भनेर यसरी चाहिँ के भने हामीलाई चाहिँ के भने काम गर्नबाट चाहिँ रोक्यो, हाम्रो चाहिँ के भने अधिकारमा चाहिँ रोक्यो भनेर चाहिँ यिनीहरूले चाहिँ आफ्नै बसलाई चाहिँ सु गरे अहिले।
अहँ। हजुर। अधिकारमा चाहिँ वञ्चित गराएको छ। अहँ।
र यो चाहिँ अहिले चाहिँ टेक्सासको चाहिँ डिस्ट्रिक्ट कोर्टमा चाहिँ यो केस फाइल भएको छ, जसले चाहिँ के भन्दाखेरि यो डिफर्ड एक्सनको चाहिँ ललाई चाहिँ स्टे गर्नु भनेर चाहिँ अहिले चाहिँ कुनै चाहिँ डिसिजन चाहिँ दिएको छैन।
अहँ। हजुर।
तर चाहिँ के छ भने उनीहरूको प्रयास चाहिँ के छ भन्दाखेरि चाहिँ यो डिफर्ड एक्सनको जुन एउटा यो डाइरेक्टिभ छ यसलाई चाहिँ के भन्दाखेरि क्यान्सल गर्नुपर्छ अथवा स्टे गर्नुपर्छ भन्ने उनीहरूको चाहिँ डिमान्ड छ। अहिले चाहिँ
भनेपछि यसको फैसला चाहिँ केही भइसकेको छैन तत्काललाई।
भर्खर सुरु भएको हुनाले यो चाहिँ अब कपल अफ डेज भयो।
हजुर, हजुर। जस्तै त्यही सन्दर्भमा डिपोर्टेसनको बारेमा एप्लाई गर्नलाई चाहिँ डिपोर्टेसन गर्ने या नगर्ने भन्ने कुरा पनि यसैसँग जोडिएको कुरा होइन त?
अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब इमिग्रेसनले एकातिर के भन्छ भने USCISले यदि तिमीहरूले यो डाकाको चाहिँ के भने डिफर एक्सनमा फाइल गर्यो भने हामीले चाहिँ इन्फर्मेसन चाहिँ डाइरेक्टली चाहिँ सेयर गर्दैनौँ, आइसलाई सेयर गर्दैनौँ अनलेस के भन्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ डिपोर्टेसन गर्नुपर्ने स्थिति छ भने मात्रै भन्ने कुरा गर्छ।
हजुर। उहुँ।
अब कुरा के छ भन्दाखेरि चाहिँ त्यो मान्छेले एप्लाई गरेर चाहिँ त्यो मान्छेलाई डिफर एक्सनमा डिनाइ हुन बित्तिकै त्यो मान्छे त रिमुभलमा जानै पर्यो भन्दाखेरि त्यो इन्फर्मेसन त्यसपछि त सेयर गरिहाल्छन्।
हजुर।
भने अर्थ के भन्दाखेरि त्यो it's not really के भने what they are saying के भने they can do भने जस्तो के, किनभने हामीले सेयर पनि गर्दैनौँ भन्छन्, तर we at the same time के भन्दाखेरि त्यो मान्छेले रिमुभलमा हाल्ने भने चाहिँ हामी सेयर गर्न सक्छौँ भने अर्थ के भन्दाखेरि चाहिँ एप्लाई चाहिँ गर, इलिजिबल भयो भने हामी दिन्छौँ, दिएन भने चाहिँ हामीले चाहिँ के भन्दाखेरि then will can put you in removal proceeding भन्ने खालको।
उहुँ। हजुर।
र यसमा चाहिँ मुख्य गरेर यिनीहरूको भनाइ के छ भन्दाखेरि चाहिँ कुनै मान्छेको चाहिँ के भने क्रिमिनल हिस्ट्री भएको मान्छेले डाका अन्तर्गत एप्लाई गरेको छ भने त्यसलाई पनि प्रब्लम होला जस्तो देखिन्छ।
अँ। अँ।
र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले चाहिँ कुनै इन्फर्मेसन चाहिँ मिसरिप्रेजेन्ट गरेर त्यो चाहिँ डिफर उसबाट चाहिँ एप्लिकेसन दिइसकेपछि यदि त्यो चाहिँ मिसरिप्रेजेन्ट गरेको कारणले हामीले डिनाइ गऱ्यौँ भन्ने किसिमको स्थिति आयो भने त्यसपछि पनि यिनीहरूले फेरि आइसलाई पठाउन यस्तो किसिमको कुरा यिनीहरूले गरिरहेछन्।
ए, जस्तै यही हप्ता अर्को एउटा यु भिजाको बारेमा पनि एउटा नयाँ अपडेट भएको थियो, जुन 10,000 पुग्यो भन्ने कुरा भएको छ नि, कस्तो के भएको छ यु भिजाको बारेमा?
अब यो भिजा भनेको कस्तो भन्दाखेरि चाहिँ यो भिक्टिमहरू जो क्राइम गरेर जसको चाहिँ अब जस्तो भिक्टिम क्राइम भिक्टिम हुन्छ, जस्तो चाहिँ अब क्रिमिनल केसहरूमा अब भायोलेन्ट क्रिमिनल केसहरू, फिजिकल इन्जुरीहरू, अब त्यस्तो त्यस्तो खालको चाहिँ के भने केसहरू भएर जस्तो खालको केसहरूबाट फर इक्जाम्पल चाहिँ के भने त्यो भिक्टिमले चाहिँ गभर्मेन्टको चाहिँ इन्भेस्टिगेसनमा सपोर्ट गर्यो, हेल्प गर्यो भने त्यस्तो खालको चाहिँ उसलाई चाहिँ भएको खण्डमा चाहिँ त्यसलाई चाहिँ गभर्मेन्टले चाहिँ सर्टिफाई गरिदिनुपर्छ।
हजुर। उहुँ।
I-918 भन्ने एउटा फर्म भर्नुपर्छ।
हजुर।
यो I-918 भन्ने फर्म भरिसकेपछि त्यो गभर्मेन्टको चाहिँ जस्तो अब यसमा डिटेक्टिभले पनि भर्न सक्छ, प्रोसिक्युटरले पनि भर्न सक्छ।
उहुँ।
त्यस्तै गरेर चाहिँ अब त्यस्तो भन्दा ल इन्फोर्समेन्ट सम्बन्धी अरू कुनै अथोराइज डिपार्टमेन्टको हेडले पनि भर्न सक्छ र तिनीहरूले चाहिँ के भने भर्यो भने चाहिँ त्यो फर्मको आधारमा चाहिँ त्यो मान्छेले एप्लाई गर्यो भने उसलाई चाहिँ you visa दिने गराएको छ।
हजुर।
अब यसको चाहिँ वर्षमा चाहिँ 10,000को लिमिट राखेको छ यसमा। अब यो साल 2012को चाहिँ के भन्दाखेरि नम्बर चाहिँ के भने पुग्यो भनेर अहिले चाहिँ एनाउन्स गरेको छ। तर अब अहिले चाहिँ अब तपाईँको अलमोस्ट सेप्टेम्बर अब नेक्स्ट मन्थ हुन्छ, त्यसपछि अक्टोबरमा फेरि नयाँ 10,000 सुरु हुन्छ।
हजुर।
सो नथिङ टु वरी। तर पनि के भन्दाखेरि अब यो चाहिँ it's getting popular र it has के भन्दाखेरि आफ्टर नम्बर अफ इयर्स चाहिँ के भन्दाखेरि यो भिजा एप्रुभ भएपछि चाहिँ ग्रिन कार्ड एप्लाई गर्न पाउँछ 3 इयर्स पछि। त्यसले गर्दाखेरि चाहिँ it has a significant चाहिँ के भन्दाखेरि बेनिफिट हुनसक्छ। कोही मान्छे चाहिँ यसरी चाहिँ अब अननोनली कसैको क्राइमको अथवा भिक्टिम भएको खण्डमा त्यसले गभर्मेन्टलाई चाहिँ सहयोग गरिरहेछ भने त्यसले एप्लाई गर्नु जरुरी छ।
भनेपछि आफू समस्यामा परेको मान्छेले पनि यसबाट चाहिँ के फाइदा लिन सक्ने ठाउँ हुन्छ होइन त?
हजुर।
हजुर। दर्शकवृन्द, हामी कार्यक्रम ल एन्ड लयरमा छौँ र कार्यक्रम ल एन्ड लयरमा हामीले तपाईँलाई संसारभर छरिरहेका नेपाली दर्शकको लागि अमेरिकन कानुनको बारेमा विभिन्न खालका नयाँ नयाँ अपडेट सँगसँगै तपाईँका जिज्ञासाहरूको पनि समाधान गर्ने गर्दछौँ। र आजको कार्यक्रममा पनि तपाईँलाई कुनै जिज्ञासा छन् भने तपाईँले आफ्नो इमेल अथवा तपाईँले हामीलाई इमेल लेख्न सक्नुहुन्छ। whitehimal.tv@gmail.com तपाईँले आफ्नो जिज्ञासा पठाउन सक्नुहुन्छ र सँगसँगै हाम्रा वरिष्ठ अधिवक्ता खगेन्द्र जीसीज्यूलाई पनि तपाईँले इमेल मार्फत प्रश्न गर्न सक्नुहुन्छ। उहाँको इमेल एड्रेस हो kc@chhetrilaw.com र उहाँको अफिसको फोन नम्बर हो 212-947-1079 तपाईँले फोन गरेर आफ्नो जिज्ञासाहरूको समाधान पाउन सक्नुहुन्छ। यतिखेर कार्यक्रम ल एन्ड लयरमा छोटो विश्राम लिन्छौँ र विश्राम पछाडि तपाईँका जिज्ञासाहरूको जवाफ लिएर आउनेछौँ।